सकेको छ, जिल्ला पालिका वडासम्म पनि कैयौँ स्तरमा पुगेको रिपोर्ट हामीले केन्द्रमा सुनेका छौँ। गैर भौगोलिक प्रदेश नेपाल बाहिरका तीनवटा प्रदेशमा प्रदेश स्तरको एकता पहिले नै सकिएको हो। त्यसपछि उहाँहरू मोर्चाको एकता पार्टी नवीकरणतिर लागेको रिपोर्ट छ। अब यहाँ पनि विशेष प्रदेशको सकिएको, तर सम्पर्क प्रदेशका मातहतका जो प्रदेश छन्, मेरो विचारमा यी महाशाखा अर्थात् जिल्ला सरहका समिति हुन्, त्यसको चाहिँ अब तीव्रतासित अगाडि बढाउने आवश्यकता भएको मैले महसुस गरेँ यो कार्यक्रममा आउँदा। र कमरेडहरू, मभन्दा पछि हाम्रो पार्टीका वरिष्ठ नेता बोल्नुहुनेछ, समग्र विषय उहाँले राख्नुहुनेछ। उपस्थित भएपछि खालि म केही कुरा राख्न चाहन्छु। धन्नै 77 वर्ष भयो नेपालमा कम्युनिस्ट पार्टीको स्थापना भएको। विश्व कम्युनिस्ट आन्दोलन बडो एकदम उभारमा भएको बेलामा दोस्रो विश्वयुद्ध सकिएको, चीन लगायतका देशका समाजवादी क्रान्ति, नयाँ जनवादी क्रान्ति सम्पन्न गरेर समाजवादमा गएको, राष्ट्रिय मुक्ति आन्दोलन तीव्रतासित अघि बढेको विश्व राजनीतिक परिस्थिति र एउटा कम्युनिस्ट आन्दोलनका सन्दर्भमा नेपालमा कम्युनिस्ट पार्टीको स्थापना भयो र त्यसले एउटा गति लिँदै राष्ट्रिय राजनीतिका एकदम उतार चढावमा 7 सालको परिवर्तन, 15 सालको आम निर्वाचन, 17 सालको प्रतिक्रान्ति अनि त्यसका विरुद्ध जुन्ने बेलामा कम्युनिस्ट पार्टीमा पनि आएको फुट विभाजन, त्यसपछि फेरि त्यसले विभिन्न आन्दोलनका रूपमा आफूलाई पुनर्गठित गर्दै एउटा झापा आन्दोलन, एउटा चौथो महाधिवेशनका दुईटा धारबाट अगाडि बढेको कम्युनिस्ट आन्दोलन, फेरि विश्व कम्युनिस्ट आन्दोलन प्रति एकदमै प्रतिकूलतामा जाँदै गर्दा सोभियत रुस लगायत पूर्वी युरोपका समाजवादी राज्यहरू ढल्दै गर्दा नेपालमा पहिलो निर्वाचित कम्युनिस्टको मनमोहन कमरेडले नेतृत्व गरेको कम्युनिस्टको सरकार बन्ने सौभाग्य पनि थियो। त्यसको अर्को धार फेरि त्यो चौथो महाधिवेशन धारको मूल धार फेरि नेपालमा दीर्घकालीन जनयुद्धद्वारा राज्य सत्ताकै परिवर्तन गर्ने उद्देश्यद्वारा जनयुद्धमा हाम पनि फालेको र एउटा खुला जनआन्दोलनको धार, एउटा भूमिगत जनयुद्धको धारको कुल योगबाट लोकतन्त्रवादी शक्तिसित समेत सहकार्य गर्दै हामीले नेपालमा निरङ्कुश राजतन्त्रको अन्त गरेर समावेशी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नेपाल अनि त्यसको संविधान निर्माण गरेर अनि 2/3 सम्मको बहुमत ल्याउने कम्युनिस्ट आन्दोलनको निर्माण तपाईँ हामीले गरेको अझै 10 वर्ष पुगेको छैन। तर जति जति बेला आन्दोलन एकदम सफलता र अगाडि जान्छ, कहीँ न कहीँबाट फेरि टुटफुट विभाजन हुन्छ र फेरि 2/3 प्राप्त गरेर बनेको नेकपामा टुटफुट विभाजन अनि फेरि विभाजित कम्युनिस्टहरू अघि जाने सन्दर्भमा विश्व साम्राज्यवादीहरू, देशभित्रका प्रतिक्रियावादीहरू मुख्य गरेर नेपालको कम्युनिस्ट आन्दोलनलाई कसरी समाप्त गर्ने, नेपाली जनताले त्याग तपस्या बलिदान र प्राप्त गरेका उपलब्धिलाई कसरी समाप्त गर्ने एउटा लामो रणनीति बनाएर तिनीहरू लागिराखे र गत वर्ष भदौ 23 गतेको जेनजी आन्दोलनमा 24 गतेको प्रतिक्रान्ति ध्वंस, आजभोलि त्यसलाई खरानी आन्दोलन भनेर पनि भन्छन्, त्यो ढङ्गले फेरि नेपालमा प्रतिक्रान्ति अलि हाबी भएको, कम्युनिस्टहरू लोकतन्त्रवादी शक्तिहरू अलि रक्षात्मक बने जस्तो, खास गरेर भाद्र 24 को निरन्तरतामा फागुन 21 गतेको त्यो निर्वाचनका नाममा जे परिणाम आयो, यसले कम्युनिस्टहरू र कम्युनिस्ट मात्रै होइन, लोकतन्त्रवादी शक्तिहरू, देशभक्त शक्तिहरू, राष्ट्रवादी शक्तिहरूलाई समेत एकदमै कर्नरमा, कुनामा पुर्याउने एउटा प्रतिक्रान्तिको लहर अगाडि बढेको छ। र अहिले 2/3 भनिएको रासपा नामको सरकार जो चलिराखेको छ त्यसका एक पछिका अर्का गतिविधि नेपाल राष्ट्र नेपाल जनताका विरुद्धमा ती केन्द्रित छन् र राष्ट्रियता सुगौली सन्धिपछि मेरो विचारमा सुगौली सन्धिपछि सबभन्दा कमजोर बनेको नेपालको राष्ट्रियता चाहिँ यति बेला सङ्कटमा छ। त्यसैले अहिले हामीले त्यो चुनौतीलाई सामना गर्न तात्कालीन नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीका बीचमा एकताको लहर सुरु गरेपछि छरिएर रहेका सानातिना एक व्यक्ति भएका पार्टीहरू पनि एकतामा आएर हामीले 26 पार्टी बन्यौँ। तर फागुन 21 गतेसम्म पुग्दाखेरि पनि हामी त्यो एकीकृत शक्तिले धेरै परिणाम हामीले हासिल गर्न सकेनौँ। अर्थात् प्रतिक्रान्तिकारीका षड्यन्त्रलाई बुझ्ने परास्त गर्ने कुरामा हाम्रो कहीँ न कहीँ कमी भएको छ। हामी त्यो निर्वाचनको परिणामपछि बसेको केन्द्रीय कार्य संयोजन समितिको बैठक जो लामो बसेको थियो, अहिले कमरेड झलनाथ खनालले राख्नु पनि हुनेछ। हामीले त्यो प्रतिक्रान्तिको त्यो राष्ट्रघाती शक्तिहरू हाबी भएको परिस्थितिको व्याख्या विश्लेषण र संश्लेषण गरेर त्यसका विरुद्धको आन्दोलन यति बेला नेपाली जनता र नेपाल कम्युनिस्ट पार्टीको कार्यभार बन्छ। राष्ट्रिय स्वाधीनताका पक्षमा नेपाली जनताले प्राप्त गरेका सङ्घीय लोकतान्त्रिक गणतन्त्र र त्यसको दस्तावेज संविधानको रक्षा गर्ने कुरा र अलिकति रक्षात्मक बनेको कम्युनिस्ट आन्दोलनलाई सुदृढ बनाएर अगाडि बढाउनका निम्ति हामीले सुदृढ कम्युनिस्ट पार्टी सिङ्गो एउटा वाम आन्दोलनलाई केन्द्रित गर्ने कम्युनिस्ट एकताको अभियानलाई अगाडि बढाउनु पर्दछ। छरिएर रहेका देशभक्त शक्तिहरूलाई एकताबद्ध गर्नुपर्दछ र लोकतन्त्रवादी शक्तिहरू जसित हिजो हामी 12 बुँदे हुँदै पनि सहकार्य गरेर संविधान शान्ति प्रक्रिया संविधान लेखनसम्म पुग्यो, त्यो शक्तिसित समेत मोर्चा बनाएर जानुपर्छ भन्ने हाम्रो कार्यभार हामीले निर्धारण गरेका छौँ। र त्यसको निम्ति पहिलो साङ्गठनिक एकता तल पार्टी सदस्यसम्म पुर्याउने, पार्टी सदस्यता नवीकरण गर्ने, एकताका नाममा बनेको भद्दा सङ्गठन जहाँ करिब करिब जनवादको अभ्यासै छैन। हामी केन्द्रीय कार्य संयोजन समितिमा त धेरै लामो बैठक बस्यौँ, छलफल गऱ्यौँ। त्यो तलका समिति यति ठुला बनेर गएका छन् जहाँ दोहोरो संवाद करिब करिब हुन्न। कमरेडहरूका मनमा पनि धेरै कुरा छन्, राख्ने कुरा होला, तर यहाँ केन्द्रीय सदस्यकै यो लाइन, तपाईँहरूका झन्डै 300का कमिटी, अनि यो प्रकारको दोहोरो संवाद हुने गरेर चाहिँ हाम्रा कमिटी बनेका छैनन्। यस्ता सङ्गठन कम्युनिस्ट पार्टीका हुन्नन्। तर एउटा अचम्मको संस्कार हामी कहाँ आएको छ। हिजो कम्युनिस्ट हुनु भनेको त्याग गर्नुहुन्थ्यो, कम्युनिस्ट हुनु भनेको आदर्श हुन्थ्यो, कम्युनिस्ट हुनु भनेको निष्ठा हुन्थ्यो। अनि केही कुरा आयो भने जिम्मा आयो भने बो अरूलाई दिनुहोस्, अर्को कमरेडलाई दिनुहोस्, पटक पटक चाहिँ त्यो प्रकारको हुन्थ्यो। अब अहिले अलिक बढी चाहिँ सायद यो खुला प्रतिस्पर्धाको राजनीतिले होला, पदप्रति अलि बढी हाम्रो माथिदेखि नै त्यो प्रकारको आकाङ्क्षा छ। त्यो पदाधिकारी स्तरको बन्ने कमिटी त 45 जनाको छ केन्द्रमा, तल कसैलाई दोष होइन है। तर मैले भन्न खोजेको सङ्गठनात्मक संरचना जुन एउटा कम्युनिस्ट पार्टीको हुने हो त्यो प्रकारको छैन। हामी एकताको एउटा विशिष्ट क्षणबाट आएका छौँ। त्यसैले हामी दर्जन सह इन्चार्ज, दर्जन सह संयोजक आदि इत्यादि पनि हाम्रा निम्ति स्वीकार्य छन्। 2499 भनेको केन्द्रीय समितिमा म किन परिनको प्रश्नको जवाब दिन ती अझै विस्तार हुँदैछन्। यो भनेको कम्युनिस्ट पार्टी बन्ने बाटो चाहिँ होइन, मैले बडो स्पष्ट भन्न चाहन्छु। त्यसैले हामी चाहिँ आगामी मङ्सिरमा गरिने महाधिवेशनको माध्यमबाट चुस्त दुरुस्तको कम्युनिस्ट पार्टी निर्माण गर्ने एउटा कार्यभारलाई लिएर आएका छौँ। हामीले तोकेको मिति त असार 1 गतेबाटै हामीले पार्टी सदस्यता नवीकरण गर्ने भनेको, तर हामी त्यो सकेका छैनौँ। त्यसैले त्यो भदौ पनि आज 6 गते भइसकेको छ। पहिलो त यो पार्टी सदस्यता नवीकरण, त्यसपछि तलबाट वडा समय कमरेडहरू एकछिन यता, एकछिन यता, म त साइड टक त मन पराउन्न है, म त्यही भनेको, तपाईँहरूलाई भनेको, तपाईँहरूलाई नै भनेको, एकछिन साइड टक नगरिदिनुहोस्, म छोटो गर्छु, कमरेड हुनुहुन्छ धेरै कुरा बोल्ने। त्यसैले पार्टी सदस्यता नवीकरण गरेर वडादेखि सम्मेलन, वडा, पालिका, जिल्ला, प्रदेश गर्दै महाधिवेशन जाने बेलासम्म हामीले साङ्गठनिक हिसाबले कम्युनिस्ट पार्टी बनाउनु पर्छ। हाम्रो भन्दा धेरै गुणा 140-42 करोड पार्टी सदस्य भएको लामो समयबाट कम्युनिस्ट सत्ता चलाएर अहिलेको प्रतिकूल स्थितिमा नि एउटा समाजवादी ध्रुव बन्न सक्ने चीन 7जना मान्छे थायी समितिमा छन्, 21जना मान्छे पिबिएम छन्। वैकल्पिक केन्द्रीय सदस्य समेत गर्दाखेरि पनि 200 पनि त्यहाँ छैन। हामी 3 करोड जनसङ्ख्या भन्छौँ, 1 करोड बाहिर छन्। हाम्रो पार्टी सदस्यताको सङ्ख्या घट्दो छ, तर हाम्रा केन्द्रीय कमिटी 2500 2700 हुने भन्ने कुरा यो चाहिँ कोही हाम्रो आदर्शसित मेल खाने कुरा होइन। तर हामी एकताको एउटा बाध्यात्मक स्थितिमा आइपुग्दा आवश्यकता, बाध्यता नि भन्दिनँ मैले, वस्तुगत आवश्यकताका सन्दर्भमा हामी सबैका केन्द्रीय समिति मिसाउने भनौँ, हिजो भएका भन्दा अझ धेरै धेरै थपेर अनि एकताका प्रतिस्पर्धामा कमिटीहरू अझ विस्तार गर्दै जाँदा यी ठुला समिति भएका छन्। र यस्ता समितिले, यस्ता सङ्गठनले चाहिँ जतिसुकै क्रान्तिकारी विचार भए पनि खाइदिन्छ, सङ्गठनले खाइदिन्छ। अहिले जनवादी केन्द्रीयताको कहाँ अभ्यास छ त? यी कासन जस्तो माथिबाट एक दुई दुई चारजना नेता आउने, त्यहाँ त एकदम प्रवचन दिए जस्तो कासन गरेर जाने प्रणाली यो ठुलो सङ्गठनका कारणले हो। हामीले चुस्त दुरुस्तका सानसाना कमिटी बनायो भने त्यहाँ सबैले आफ्नो विचार राखेर, मत राखेर, छलफल गरेर हामी पनि कुनै पनि विषयमा निर्णयमा पुग्न सक्छौँ। हामी त्यही गरेर आएको हो। सानो पार्टी समिति हुँदै ठुल्ठुला आन्दोलनहरू हुँदै गर्दाखेरि पनि यस्तो प्रकारको सङ्गठन हुन्थ्यो भने म पूर्व माओवादी पृष्ठभूमिबाट आएको, टाउकाका मूल्य तोकिने, आतङ्ककारी घोषणा गरिने, त्यो सङ्कटकाल लगाएर सेना परिचालन गर्ने त आन्दोलन त एक दिन पनि टिक्ने थिएन। यो ढङ्गले त्यसैले हामी पहिलो कुरा क्रान्तिको निम्ति सही विचार र सही कार्यदिशा हो। हामी कार्यदिशामा पनि अलिकति अहिलेकै स्थितिबाट हामीले वैज्ञानिक समाजवाद भन्दै हिँड्ने, समाजवादी क्रान्ति भन्ने के हो त्यो? समाजवादमा मजदुरले के पाउने, समाजवादी क्रान्ति सम्पन्न भयो भने किसानले के पाउने, महिलाले के पाउने, दलित जनजातिले के पाउने, निम्न मध्यम वर्गले के पाउने, राष्ट्रिय पुँजीपति वर्गले के पाउने, यो त बडो स्पष्ट हुनपर्छ नि त। समाजवाद हामी भनेका छौँ, हुने के हो? त्यसैले हामीलाई बडो स्पष्ट स्पष्ट ढङ्गले जनताले समेत बुझ्ने, जनता तब त्यसमा आकर्षित हुने, अनि बल्ल जनता आन्दोलित हुन आउने स्पष्ट कार्यदिशा चाहिएको छ भन्ने समाजवादले मात्रै हुन्न। हामीलाई समाजवादको साँच्चै 21औँ शताब्दीको नेपाली विशेषताको, हामी यति बेला समावेशी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ, योभन्दा अग्रगामी सिङ्गो राज्य सत्ता, जो अहिलेको राज्य सत्ता पुरानै राज्य सत्ता हो, सरकार र संसद हो फेरिने र बदलिने राज्य सत्ताको जो थायी संयन्त्र, सेना, पुलिस, प्रशासन, अड्डा, अदालत ती यथावत छन्। त्यो सबैलाई बदलेर जनताको राज्य सत्ता जब बन्छ बल्ल त्यसले जनताका पक्षमा काम गर्न सक्छ। सामाजिक न्याय समानताको बल्ल व्यवहार गर्न सक्ने राज्य बन्न सक्छ, जहाँ मान्छेले मान्छेलाई शोषण गर्ने छैनन्। सूत्रमा भनिन्छ नि, क्षमता अनुसारको काम, काम अनुसारको माम समाजवाद। क्षमता अनुसारको काम, आवश्यकता अनुसारको दाम साम्यवाद। सामान्य सूत्रमा महान मार्क्सहरूले हामीलाई परिभाषित गरेको समाजवाद साम्यवाद हो। तर अहिले 21औं शताब्दीमा कस्तो हो? यत्रो विज्ञान प्रविधिको विकास भएको बेला को र त्यो कसरी सहज ढङ्गले कसैले पनि हामीलाई किस्तीमा राखेर समाजवाद दिने छैन। र त्यो समाजवादी क्रान्ति फेरि हिजोको जस्तो दीर्घकालीन जनयुद्ध पनि हुने छैन। त्यो मूलभूत रूपमा राजधानी, ठुला सहर र देशैभरि जनताको जनआन्दोलन र अन्तिममा जनविद्रोहद्वारा हुनेछ। त्यसैले निशस्त्र जनताले मात्रै विद्रोह गरेर पनि समाजवाद आउने छैन, तर फेरि दीर्घकालीन थायी सेना निर्माण गरेर पनि समाजवादी क्रान्ति सम्पन्न गर्न वस्तुस्थितिले दिने छैन। त्यसैले हामीले पुरानै राज्य सत्ताका विभिन्न निकायहरूमा सङ्गठन गर्नु पर्ला। अहिलेको यो प्रविधिको दुनियाँ छ, संसार ग्लोबलाइज भएको छ, हामी एक्लैले सक्दैनौँ। हामीले आफ्ना भरपर्दा अन्तर्राष्ट्रिय मित्रहरू र कैयौँ शक्तिलाई चाहिँ सन्तुलनमा राख्ने हामीले अन्तर्राष्ट्रिय र कूटनीतिक नीति निर्माण गरेर अनि जुझारु भरपर्दा सङ्गठनहरू निर्माण गरेर दलाल, नोकरशाह र पुँजीपति वर्गका विरुद्धका सबै राष्ट्रिय पुँजीपति, देशभक्त, निम्न मध्यम वर्ग, मजदुर, किसान, उत्पीडित महिला, दलित, जनजाति, आदिवासी लगायतका समुदायहरूलाई जुन दिन हामीले सङ्गठित र गोलबन्द गर्न सक्छौँ त्यो दिनबाट हामीले समाजवादी क्रान्ति सम्पन्न गर्न सक्छौँ। भलै नकारात्मक हो, भाद्र 24 गत वर्षको प्रतिक्रान्ति हो, तर एउटा त्यसबाट पनि सकारात्मक शिक्षा के लिन सकिन्छ भने सङ्गठित ढङ्गले जनता उठ्दाखेरि त त्यही ढङ्गले कम्युनिस्ट शक्ति उठ्दाखेरि त सकिँदो रहेछ नि त। भले त्यहाँ धेरै थियो, त्यहाँ शक्ति, अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू, देशभित्रका शक्ति केन्द्रहरू, सुरक्षा निकायहरूको कुनै न कुनै भूमिका थियो र ती सकेका थिए। त त्यो त फेरि हामी त्यो सक्छौँ, हामीले पनि तयारी गर्नुपर्छ नि। त्यसैले समाजवादी क्रान्ति सम्भव छ। मैले त्यो पछि बसेको हाम्रो पार्टीको केन्द्रीय समितिमा मैले राखेको थिएँ। यो नकारात्मक परिघटनाबाट सकारात्मक शिक्षा के हो भन्दाखेरि अब कम्युनिस्ट क्रान्तिकारीहरूले पनि समाजवादी क्रान्ति गर्न सकिन्छ। नेपालका विशेषतामा हरेक 10 वर्षमा जनताले कुनै न कुनै ढङ्गले यथास्थितिका बादका विरुद्ध विद्रोह गर्छन्। हामीले पनि राम्रो तयारी गरेर पार्टीका 12वटा प्रदेश छन्, 30-32वटा भन्दा बढी जनवर्गीय सङ्गठन छन्, धन्नै 50 पुग्न लागेका विभागहरू छन्। हामीले नीति, विधि, सङ्गठन र जनताका हरेक समस्यासित एकाकार बनेर ती समस्या हल गर्ने माध्यम जुन दिन पार्टी बन्छ त्यो दिन हामीले चाहिँ सबै जनतालाई गोलबन्द गर्न सक्छौँ, समाजवादी क्रान्ति सम्पन्न गर्न सक्छौँ। 3 वर्षका बालिका बलात्कार छन्, हाम्रो महिला सङ्गठन त पुग्न पर्यो नि त्यहाँ। मिटर ब्याजले पीडित भयौँ भनेर जनता माइती गरेर आएन, हाम्रो किसान सङ्गठनको अगुवाईमा हुन पर्यो नि त। हाम्रा भातृ सङ्गठन, हाम्रा पार्टी सङ्गठनभन्दा कति त अभियन्ता भन्ने मान्छेहरू चाहिँ अगुवा भएको जस्तो स्थिति छ अहिले हामीले उठाउनु पर्ने विषयमा। त्यसैले हामी जहाँ छौँ, हामीले जुन क्षेत्रको जिम्मा ल्याएका छौँ त्यहाँको समस्याको पहिचान गर्ने, त्यो समस्या समाधान गर्ने सहयोगी जुन दिन हामी व्यक्ति र हामी जिम्मेवार बनेका हाम्रा सङ्गठनलाई गराउन सक्छौँ अनि जनता बल्ल हामीसित हुन्छ। त्यसैले हामीले अब बदलिएको परिस्थितिमा नयाँ प्रकारले जनदिशाको अङ्गीकार गर्ने र जनतासित मिल्दो जीवनशैली, कार्यशैली निर्माण गरेर अगाडि जान पर्नेछ। र अलि समग्र र विशिष्टमा चाहिँ हामी महाधिवेशनमा पुग्दा हामीले हाम्रो समग्र कार्यदिशा, त्यसको रणनीति, त्यसको कार्यनीति, त्यसका चरणहरू, त्यसका उपचरणहरू र त्यही ढङ्गले नेतृत्वको विन्यास गरेर गएर अनि जब हामी क्रियाशील हुन्छौँ, यो धेरै लामो प्रक्रिया होइन। मैले भने हरेक 10 वर्षमा त नेपाली समाजमा आफ्नो आफ्नो ढङ्गले विद्रोह हुन्छ भनेपछि हामीले पनि त्यसलाई हाम्रो पक्षमा उपयोग गर्ने कुरा हो। अन्तर्विरोधहरूको पहिचान गर्ने र आफ्नो पक्षमा अन्तर्विरोधको पहिचान गर्ने दार्शनिक मान्यतालाई हामीले आत्मसात गर्ने कुरा हो। त्यसैले अहिले मैले अरू धेरै कुरा राख्दिनँ। पार्टीले गरेको निर्णयमा पार्टी सदस्यता नवीकरण यहाँहरूले गर्नुभएकोलाई एकताको प्रक्रिया अलि अब छिटो तपाईँहरूको प्रदेश पुग्यो, अब तपाईँहरूका 13-14वटै जिल्लामा पुग्ने होला। 100 कति पालिकाहरू छन्, पालिका स्तरको एकता पनि र सङ्गठन तयार पार्ने होला काठमाडौँ उपत्यकामा बस्नेहरूको। त्यसलाई एकदम तीव्रतासित अघि बढ्नका निम्ति आजको यो बैठक, तपाईँहरूले गरेको शपथ, तपाईँहरूले लिएको जिम्मा बडो तदारुकताका साथ पुरा गर्नुहुनेछ र नेपालमा हुने समाजवादी क्रान्तिमा पुँजीवादको विकास भएको हाम्रो विकसित क्षेत्र पूर्व हो, कोशी हो। चाहे त्यो 7 सालमा त्यहाँबाट विराटनगरबाट मजदुरले आन्दोलन सुरु गरेर होस्, चाहे अहिले उत्पादन सम्बन्ध सबै ढङ्गले हेर्दा जुन ढङ्गको चेतना र उत्पादन सम्बन्धको विकास भएको छ, बडो महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसो त देशैभरिको हुन्छ, तर अझ कोशी प्रदेशको 1 नम्बर प्रदेशको चाहिँ बडो महत्त्वपूर्ण भूमिका हुन्छ। त्यो भूमिकालाई आत्मसात गरेर पार्टीले अहिले गरेका निर्णयलाई कार्यान्वयन गर्ने कुरा बडो महत्त्वपूर्ण हुनेछ। तपाईँहरू एकदम युवा, अलि बढी ऊर्जाशील, क्रियाशील साथीहरूको बाहुल्यता मैले देख्छु। त्यसैले हाम्रो समाज हिजोको समाज छैन, हिजोको शास्त्रीय ढङ्गले भन्ने समाज छैन। ठुलो ऊर्जाशील उत्पादनशील शक्ति वैदेशिक रोजगारमा छ, ठुलो बौद्धिक शिक्षित शक्ति अध्ययनका नाममा बाहिर पलायन भएको छ। अनि यहाँ हुने जनशक्ति, यहाँ बढेको बेरोजगारी आदिका सन्दर्भमा ला ध्यानमा राखेर अनि समाजको हामीले अध्ययन गर्ने, त्यहाँको अन्तर्विरोधको पहिचान गर्ने र जनताका पक्षकामा के इस्यु, कुन अन्तर्विरोधले को समाधान गर्दा जनता हाम्रो पक्षमा हुन्छ भन्ने कुराका निम्ति चाहिँ तपाईँहरूले आफ्नो आफ्नो ठाउँको, आफ्नो आफ्नो जिम्माको, आफ्नो आफ्नो जिल्ला, आफ्नो आफ्नो कार्यक्षेत्रको चाहिँ त्यो ढङ्गले हामीलाई एउटा नयाँ अध्ययन चाहिएको छ, अनुसन्धान चाहिएको छ। र अहिलेको विज्ञान र प्रविधिको विकास जो अब आम जनताको समेत हातमा मोबाइलका रूपमा, कम्प्युटरका रूपमा आउने गरेको छ, कैयौँ कुरा हामीले भन्दा बढी उहाँहरूले पहिला थाहा पाइसक्नुहुन्छ। यो उहाँहरूको चेतना र ज्ञानलाई पनि हामीले बुझ्न जरुरी छ र उहाँहरूलाई एउटा गुरुको रूपमा समेत एउटा सिक्ने माध्यमका रूपमा जनताबाट सिक्ने कुरालाई पनि एउटा महत्त्वपूर्ण सिकाइको क्षेत्र बनाएर हामीलाई जान पर्ने आवश्यकता छ। कैयौँ भौतिक पूर्वाधारको विकास र अनि जनताले पाएका अधिकारलाई अहिले 35 वर्ष 35 वर्ष भनेर नकारात्मक ढङ्गले जुन ढङ्गले चित्रण गर्ने कुरा भएको छ, त्यसलाई तथ्यद्वारा, सकारात्मक तथ्यद्वारा खण्डन गर्न पर्ने हाम्रो दायित्व छ। 35 वर्ष भनेर एकदम उपेक्षा र परिवर्तनका दलहरूप्रति नकारात्मक भाग राखेर जनतालाई समेत भ्रमित पार्ने अहिलेका सत्ताधारी दल आफैले गाडी चलाएर प्रधानमन्त्री निजी भ्रमण भन्दै मुस्ताङ हिँडेको छ। त्यो बाटो बनाएको त परिवर्तनकारी दलहरूले पटक पटक सरकारको नेतृत्वमा जाँदा गरेको होला नि। अस्ति भौतिक मन्त्री जाँदै थियो बैतडीसम्म, हेलिकप्टर चढेर फर्क्यो। त्यो भिरको बाटो छ, त्यो कैलालीबाट डडेलधुरा बैतडीतिर जाने बाटो चाहिँ एकदम यस्तो जस्तो भिड छ, बाटो राम्रो छ, ठाउँ भिड छ। त्यो ज्वरो सोरो भन्ने त्यो हेलिकप्टर गरेर आएको चाहिँ अलिक बढी त्यसले पनि काम गर्यो होला कि, अनि मेरो मनोगत बुझाइ हो त्यो है, सत्य हो कि होइन मलाई थाहा छैन। त्यो ढङ्गले सडकको सञ्जाल, शिक्षाको सञ्जाल, खानेपानीको सुविधा, विद्युतीकरण, स्वास्थ्य सुविधा, अधिकार सम्पन्न स्थानीय तहले जनतालाई घर दैलोमा पुर्याएका सुविधा आदि कुराको नजरअन्दाज गरेर केही गरेनन् केही गरेनन् भन्ने जो नकारात्मक तथ्य छ त्यसलाई एक एक ढङ्गले व्यक्ति व्यक्तिले आफ्ना मोबाइलबाट आफ्ना कम्प्युटरबाट त्यसको खण्डन पनि गर्न जरुरी छ। सबभन्दा छिटो सम्प्रेषण हुने अहिलेको सूचना प्रवाह गर्ने माध्यम हो यो। त्यसैले एउटा जनतामा एउटा सकारात्मक सन्देश पुर्याउने, उनीहरूले गरेका गलत कामको भण्डाफोर गर्ने र राष्ट्रको स्वाधीनताको पक्षमा जनताले प्राप्त गरेका अधिकारको रक्षामा र कम्युनिस्ट आन्दोलनलाई अझ एकीकृत र केन्द्रीकृत गरेर एउटा बलियो कम्युनिस्ट पार्टी बनाउने, एउटै कम्युनिस्ट पार्टी निर्माण गरेर नेपालमा समाजवादी क्रान्ति सम्पन्न गर्ने हाम्रो कार्यभार हो। तर त्यो समाजवादी क्रान्तिको कार्यदिशाका बारेमा विस्तृत अध्ययन र निष्कर्ष निकाल्ने आगामी महाधिवेशन हो। एक एक व्यक्तिले पनि अध्ययन गरौँ, सामूहिक ढङ्गले नै अध्ययन गरौँ, छलफल गरौँ, बहस गरौँ र 21औँ शताब्दीमा नेपालमा समाजवादी क्रान्ति सम्पन्न गर्न पाउने हामी इतिहासको एउटा साँच्चै एउटा अवसर प्राप्त गर्ने नेपाली पनि हुनेछौँ। नेपाली कम्युनिस्ट पार्टीका सदस्य नेता कार्यकर्ता हुनेछौँ, त्यसको निम्ति लागौँ, सफलता हासिल होस्।